होइन, यो बुढा पनि कहाँ गएको होला भने एकछिन घरमा बस्नु नहुने, केमा सिउले घोचेको जस्तो। सरकारले बाहिर ननिस्किनु भनेपछि ननिस्किनु नि, आफैलाई रोग सर्छ मर्छ भन्दा पनि अटेर गर्नेहरू। सरकार पनि अचम्मको छ, जुन बेला हान्न नपर्ने त्यति बेला चाहिँ लट्ठी हान्ने रे, अहिले हान्न पर्ने बेलामा चाहिँ हान्ने पुलिसलाई कारवाही गर्ने रे। के हो के हो खै बुझ्नै गाह्रो।
होइन बुढी, किन एक्लै फटफटाइरहेको?
होइन, कहाँ एक्कासी अगाडि आउनु भयो भने साबुन पानीले राम्रोसँग हात धोएर आउनु पहिला, अनि मात्र कुरा गर्न आउनु मसँग।
ए हो है, ल म हात धोएर आउँछु।
होइन ड्याडी, तपाईँ किन बाहिर निस्किरहनु भएको भने?
हेत्तेरी छोरी, बाहिर यो लकडाउनमा कतिको मान्छे निस्किएको छ भनेर हेर्नुलाई निस्किया क्या?
सरकारले भनेको नमान्ने तपाईँहरू जस्ताले गर्दा अहिले काठमाडौँमा 200वटा बाघ छोड्ने भनेका छन्।
साँच्चै हो र भने छोरी, यसो होइन होला।
दिदी नचाहिने कुरा नगर्नु न। कहाँ 200वटा बाघ? चिडियाखानामा जम्मा दुईटा बाघ छ, त्यो पनि बुढो भइसक्यो।
यो किजरले चाहिँ सही कुरा गर्यो है। ल म गएँ।
गर्छ सही कुरा यसले। होइन, बाघ बुढो भएको नभएको किन चाहिएको तँलाई? झन् ड्याडीलाई घर बाहिर जान नदिनलाई बाघ छोड्दैछ भनिदिएको। उस्तै परे तैँले र मैले बाघको खोल ओढेर बस्नुपर्छ ड्याडीलाई तर्साउनलाई।
ल बुढी, हात धोएँ मैले त। होइन के गरे यो?
अझ के गरे अरे? यो लकडाउन भनेको बिरालो जस्तै चुलो कुरेर घरभित्र बस्नु भने हो, कुकुर जस्तो लखर लखर बाहिर हिँड्नु भने त होइन नि।
हेत्तेरी, अब दिनभरि घरमा बस्दा बस्दा दिक्क लागिसक्यो नि त, त्यही भएर निस्किया क्या।
अस्ति अस्ति त तिमीलाई मोज छ, घरमै बसेर खाना पाकी छौ भनेर भन्नुहुन्थ्यो नि होइन? अब थाहा पाउनु भयो घरमा बस्दा कस्तो हुन्छ भनेर?
अहिले बुझेँ नि घरमा बस्नलाई कति दिक्क लाग्दो रहेछ भनेर।
कसैलाई दिनभर घरमा बस्नु दिक्क लागिसक्यो रे। उहाँ विदेशमा भएका नेपालीहरूलाई कहिले आफ्नो देश फर्केर आफ्नो घरमा बसौँ जस्तो भइसक्यो।
अनि घरमा चाहिँ दिनभरि के गरेर बस्ने नि?
मोबाइलमा फेसबुक र युट्युब चलाएर बसे भइगयो नि, निस्किनै पर्छ।
अब मोबाइल चलाएर त बस्नु हुन्थ्यो नि। अब यो कोरोना भन्दा पनि यो युट्युब र फेसबुकमा आएको झुटो समाचार हेरेर बिरामी होला जस्तो भइसक्यो। यस्ता फेक न्युज फैलाउनेहरूलाई त कारवाही गर्नु नि। अब सरकारले पनि फेरि यही बेलामा पागलखानाबाट बिरामी नछोडे भए हुन्थ्यो।
किन, के गरेर तिनीहरूले?
चामलका गेडा गन्ने, घरको इँटा गन्ने, टाउको र चाहिँ दारीको सेतो कपाल गन्ने, अब झुलका प्वालहरू गन्ने, अनि यो पङ्खा रोक्नलाई कति समय लाग्छ पत्ता लगाउने, यस्ता हरकतले त हैरान पारे नि। त्यसै निस्किया हो र म।
अहिले पुलिस दाजुहरूको अगाडि कुखुरा बन्नुभन्दा घरमै दाना पानी खाएर ओथाएर बस्नु राम्रो। खुरुक्कन घरमा बसिरहने, निस्किने होइन।
ए बाबा, नराम्रोसँग सरकार गयो त। होइन, यो 2046 सालदेखि यो चैत महिनामा नेपाल बन्द गर्ने परम्परा अहिले 76 सालसम्म पनि जारी छ बा। पहिला पहिला विपक्षीहरूले नेपाल बन्द गर्थे, अहिले सरकार आफैले बन्द गरे।
के गर्दैछौ छोरी?
मोबाइलमा फेसबुक चलाइरहेको मम्मी। नासाका वैज्ञानिकहरू कोमामा जाने गरी नेपालीहरूले के के पत्ता लगाए हेर्नुहोस् त।
त्यस्तो के पत्ता लगायो र नेपालीले?
ल सुन्नुहोस् है। कुन गीतमा कुन शब्द कतिचोटि दोहोरिन्छ, कति कप चिया पाक्न कति समय लाग्छ, एक प्याकेट लेसमा कतिवटा ठुलो, कतिवटा ठिक्कको अनि कतिवटा सानो चिप्स हुन्छ।
हाम्रो देशका जनताहरूलाई नि मान्नै पर्छ। पहिला नेताहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भन्थे, अहिले तिम्रा ड्याडी जस्तो जनताहरूले इटाली बनाउला भन्ने डर लाग्न थाल्यो।
ड्याडी घरबाट बाहिर निस्किनुमा तपाईँको पनि त हात छ नि मम्मी।
होइन, तैँले भन्न खोजे के? कसरी मेरो हात छ?
तपाईँले ड्याडीलाई शान्तसँग घरमै बसिरहने वातावरण बनाउनु पर्यो नि। खालि किचकिच गरिरहनुहुन्छ अनि। अहिले देशमा लुटपाट कम भएको छ, चोरी कम भएको छ, एक्सिडेन्ट कम भएको छ, वायु प्रदूषण कम भएको छ, बढेको छ त सिर्फ बुढाबुढीको झगडा।
ल ल, धेरै व्यङ्ग्य हान्नु पर्दैन, बाउको गुण बोकेकी छोरी।
हेर छोरा, अहिले यो बन्दुक र पिस्तोल बोकेको मान्छेसँग भन्दाखेरि पनि हाच्छिउँ गर्ने मान्छेसँग चाहिँ डराउनु पर्छ हामी। त्यसैले घरबाट बाहिर निस्किनै हुँदैन।
भूकम्प आयो भने चाहिँ घरबाट बाहिर निस्किन हुन्छ कि हुँदैन ड्याडी?
यो प्रश्न तेरो मम्मीलाई गएर सोध्न।
यो कोरोना भाइरस भन्दा त धुर्मुसको सेन्टी भाइरस चाहिँ जाति छिटो त रोक्यो।
हलमा सेन्टी भाइरस सकियो, देश विदेशमा भिडका साथ कोरोना भाइरस चलिरहेछ। यो कोरोना भन्ने यो भयानक रोग निक्लिने थाहा पाएको भए म यो कोरोना नाम गरेको तेरो मम्मीसँग त बिहे नै गर्दिनँ थिएँ। अहिले कसैले तेरो मम्मीलाई कोरोना भनेर बोलाउँदाखेरि पनि म त कोरोना भनेर सुन्छु।
बुढा तल आउनु त एकछिन।
ओ बोलायो कोरोनाले।
ड्याडी कोरोना होइन करुणा हो।
यस्तै रहेछ जिन्दगी। अब बाहिर जाउँ, कोरोनाले मार्ला पनि डर, घरभित्र बसौँ, कोरोनाले मार्ला, कोरोना होइन, भोकले मार्ला भन्ने डर। अब यो विदेशी कोरोना लागेर मर्नुभन्दा त यो स्वदेशी भोकै मर्नु नै बेस।
छिटो आउनु न।
आएँ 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 ओ आएँ।
होइन, कति बोलाउनु पर्ने तपाईँलाई? बोलाएपछि आउनुपर्छ भनेर थाहा छैन?
हेत्तेरी, बोलाउनु त मेरो साथीहरूले पनि बोलाइरहेछन्, अब जाउँ त म।
जानु न, अहिले बाहिर निस्किन जतिलाई पुलिसले ड्याम कि ड्याम लट्ठीले हिर्काइरहेछ, लट्ठी खाएपछि थाहा हुन्छ।
होइन, लट्ठीले एकजनालाई कुटिसकेपछि फेरि अर्कोलाई कुट्नलाई सेनिटाइजरले पुस्नुपर्ने होइन र? सर्ला नि।
होइन, अझै मैले तपाईँलाई जिस्किरहेको जस्तो लाग्छ।
होइन, प्रकृतिले पनि गजबको पालो फेर्यो हो। आज पशुपन्छी स्वतन्त्र भएर बाहिर, मान्छे चाहिँ पिँजराभित्र थुनेर बस्नुपर्ने।
कोरोना मजाक होइन, अहिले पुरै संसार रोइरहेको छ। नेपालीलाई किन मजाक लागिरहेको छ? उहाँ समाचार सुन्नुभयो होला नि, यस्तो मुला भाइरस भनेर हेलचेक्राइ गर्नाले इटली, स्पेन र अमेरिकामा कति मान्छे मर्यो। जब आफू र आफ्नो मान्छेलाई पर्छ नि, आँसु पुस्नलाई पनि साबुन पानीले हात धोएर पुस्नुपर्ने अवस्था आउँछ। त्यसैले आजै सजग हौँ। कोरोना भाइरस तबसम्म तपाईँको घरमा आउँदैन जबसम्म तपाईँ यसलाई लिन घर बाहिर जानुहुन्न। कोरोनाको एकमात्रै औषधि घरमै बस्नु।